AP1 HD टेलिभिजनका लागि बेगम फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream हेरचाहवाला colour.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Skin care partner
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Associate sponsor Good Knight.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by S Media and Marketing Private Limited. Logically integrated to diversify.
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर। लौ न मेरो पेट गिलो, टाउको साह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हौ गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ।
न त घरमा बास छ न त मुखमा गाँस छ, म त आफै महादेव न कसैको आश छ।
खायो ढिँडो हल्ली हिँड्यो कसले मलाई छुन्छ, कठै मेरो जिन्दगी यो सम्झिँदा मन रुन्छ।
नेताहरूको बार बार चटक हेर्ने हामी हरि लट्ठक,
घुस खाँदा नि नभरिने तिनको भाँडो छ।
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
गाह्रो छ हौ।
अनि तपाईँको गाउँ चाहिँ कता हो?
तपाईँले मेरो बस भाडा तिर्दिएको पैसा माग्न आउनालाई सोध्नु भएको होला होइन? त्यही माथि भट्टे डाँडा हो।
यदि हामी एकअर्काको जिन्दगीको पार्टनर बन्न चाहन्छौँ भने आजै एग्रिमेन्ट गरेर अगाडि बढौँ।
गरौँ न त एग्रिमेन्ट, तर कसरी पो गर्ने? बुवा, अनि कहाँ जान लाग्नु भयो फेरि यति राति राति?
म जहाँ गए नि जाउँ न, तँलाई किन चाहियो? झल्डोका थुनेर चुप लाएर सुत्न, म आउनु ढिलो हुन्छ।
यो बुवाको पनि राति राति हिँड्ने बानी साह्रै नराम्रो, कति बेला आउने हो कुन्नी?
ले खा है, खाऊ तिमीले पनि।
भटभटे बाबु, यसरी कतिन्जेल हाम्रो घरमा खाना खानुहुन्छ? फेरि हामीले तपाईँलाई सधैँभरि खाना खुवाएर पालेर राख्नु पनि त सक्दैनौँ। अब त बिहे गर्नुहोस्, कमाउनुहोस् अनि आफ्नै घरमा आफ्नै श्रीमतीले बनाएको खाना खानुहोस्।
अब त्यसै गर्नु पर्ला, नआत्तिनुहोस् न।
ज्ञाने, ओइ ज्ञाने।
हजुर।
त्यो भटभटे भन्ने जन्तु यहाँ तेरोमा आछ रे, बाहिर पठाइदियो त्यसलाई।
भटभटे, त यो शङ्कर बड्डाको छोरीसँग लागेको कुरा थाहा पायो क्या? थाहा पाएको भए तँलाई पक्कै सिध्याउँछ यसले।
भने यत्रो स्वरले बोलाएको नि सुन्दैन कि क्या? त्यो भटभटे भन्ने जन्तुलाई बाहिर ल्यायो भने छिटो।
आए हजुर, आए।
खोइ भटभटे खोइ। ओइ भटभटे, किन डराएको त? म तँलाई कुट्न पिट्न मार्न आएको होइन। राम्रोको लागि राम्रो, नराम्रोको लागि झनै नराम्रो। म त तँलाई धन्यवाद दिन आएको। आज तैँले गुन्डाहरूबाट मेरो छोरीको ज्यान बचाइस्। तैँले नबचाएको भएदेखि मेरो छोरीलाई जे पनि हुन सक्थ्यो। तँलाई धेरै धेरै धन्यवाद भटभटे। भटभटे, मेरी छोरी तेरो आफ्नै बहिनी जस्तै हो। आज तैँले गुन्डाहरूबाट आफ्नै बहिनीको ज्यान बचाइस्। तँलाई फेरि पनि धन्यवाद। अब त हाँस्याल।
के का बहिनी नि, तिम्री छोरी अब छिट्टै मेरो स्वास्नी हुँदैछ भन्ने कुरो तिमी बुढालाई के थाहा? गाह्रो छ हो तिमीलाई पनि। माइली,
माइली रे? म माइली हो?
म माइलो भएपछि माइली भन्न पर्यो नि त।
त्यसो भए म पनि त घरको जेठी छोरी हुँ नि। तपाईँलाई जेठा भनौँ?
भन, म तिमीलाई माइली भन्छु, तिमीले मलाई जेठा भन।
होस्, तपाईँले मलाई माइली भन्ने भए म पनि तपाईँलाई माइला नै भन्छु। अनि सुन्नुहोस् न, खासमा हामी जान चाहिँ कहाँ लाग्या हो?
अब तिम्रो र मेरो डिप लभ परिसक्यो। डिप लभ परिसकेपछि कहाँ जान्छन्?
मलाई के थाहा त नि कहाँ जान्छन् भनेर। भन्नुहोस् न, कहाँ जान लाग्या हो?
डेटिङ के?
डेटिङ रे? कुन ठाउँ?
तिमीलाई भन्न मिल्दैन के, अहिले सरप्राइज छ। अनि के भर्खर भेट भएर पठाउमा बस्या जसरी बसे कि? हामी त गर्लफ्रेन्ड बोयफ्रेन्ड पो हौँ त, अलि ताँसेर बस न।
ल भयो, अब मजा आयो होला नि होइन?
मजा मात्रै हो र, के के आयो आयो नि।
यसलाई यो भटभटेले पट्याइसकेको रहेछ र पो मलाई वास्ता नगराएर रहेछ। राम्री केटी जति सबै यो भटभटेले पट्याउनु भयो। के जादु छ यसमा, केटी पट्याइहाल्छ।
हेलो, ला मेरै घरमा पो आउला? घरमा त नआउँदा हुन्छ, कोही हुँदैन। म गाउँ निस्किन लागेँ, छोरी पनि साथीले भेटेर आउँछु भनेर गएकी थिए। केटा साथी रे? के का केटा साथी नि? मेरो छोरीले मेरो अनुमति बिना कुनै केटा साथी त बनाउँदिन। ऊ उसको केटी साथी बबिताकोमा गएको छ। ल ल नचाहिने कुरा नगर, फोन राख। वाहियात, राम्रोको लागि राम्रो, नराम्रोको लागि झनै नराम्रो। कति न केटा साथीकोमा भनेर शङ्का गर्दो रहेछ स्याल। मेरो छोरी त्यसको छोरी जस्तो केटा साथी बनाउँदै हिँड्ने भएर।
बुढा, बुढा, ए बुढा, बुढा, ए बुढा, ए बुढा। होइन नि, कान नसुन्ने भयो कि क्या? जति बोलाउँदा नि सुन्दैन नि त। ए बुढा, बुढा।
बुढा, ए बुढा,
ओइ
होइन कानमा कपास कोच्या छौ क्या? यत्रो बोलाउँदा पनि सुनेनौ त।
कपास छैन हौ, इयरफोन कोचिरहेको देखिनस्? गीत सुन्दै काम गर्दै थिएँ क्या, बोलाएकै सुन्न। किन बोलाएछ भन त?
मैले तिमीलाई कति पटक भनिसकेँ यसरी कानमा इयरफोन नकोच भनेर। जति बेला पनि कानमा इयरफोन कोच्या छ, गीत सुनेको छ, बोलाएको सुनेको छैन। कुन दिन कान नसुन्ने हुन्छ अनि थाहा पाउँछौ।
कान नसुन्ने भएकै बेस नि, कमसेकम तेरो किचकिच त सुन्नु पर्दैन। अनि किन बोला कि?
खाना खानलाई बोलाएको नि, आऊ खाना खान।
ल ल पछि गर। खिच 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 खाले।
हात धोएर भित्र भात खान आऊ।
ज्ञाने, ओए ज्ञाने, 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 ए ज्ञाने। होइन यो मसँग रिसायो कि क्या हो, बोल्दैन त। ओए ज्ञाने, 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 ओए ज्ञाने।
हजुर दाइ,
ए कानमा इयरफोन लगाएर छ पो नसुने रहेछ। भात खाइस्?
खा छैन, अब खाने दाइ।
तल बारीमा ठुलो चिलाउनेको रुख ढालेको छु, तैँले चिरेर दाउरा बनाएर ल्याइदिए है।
सक्दिनँ म त, यता आएर मेरो कति धेरै काम छ, अरूलाई नै भन्नु। बुढा एक रुपियाँ दिन जान्ने होइन, खालि काम मात्र गराउनु जान्ने त हो नि।
आजकल यो अलि धेरै नै ठुलो पल्ट्या छ, रुखलाई कसरी झार्नुपर्छ मलाई राम्ररी थाहा छ। पख्लास् तँलाई।
यिनले हराएको केही काम पनि गर्न मन लाग्दैन मलाई। अच्छा
होइन तिनी शङ्करे किन आएका रहेछन्? सुनेनौ, शङ्करे किन आएका रहेछन् भने?
होइन तैँले के गरे यो?
देखेनौ इयरफोन चुडाएको? जति बेला पनि कानमा कोचेर छ भने केही सुनेको छैन।
हेर त, यति महँगो इयरफोन चुडाएर मरी। यो आमाको मलाई यही बानी मन पर्दैन के? बेहोरा सके कि आइमै
अँ तिम्रै छ नि बेहोरा।
तेरो खाना तै खा।
होइन यो मान्छेलाई के भएको छ क्या आजभोलि? मसँग रिस भयो नि खानासँग के को रिस होला? नखाए पनि आफ्नै पेट भोको रहन्छ, मेरो रहन्छ र।
त्यति महँगो इयरफोन चुडालेर मरी। होइन यसले गर्न खोजेको के हो? यसलाई कुटाइ नपुग्यो कि?
ल ल, कुट्ने कुरा त नगर के, मलाई माफ गरिदेऊ। यी लौ खाना खाऊ।
खान्न म, तैँ खिच।
रिस त नाककै टुप्पामा छ है
अब त्यति महँगो इयरफोन चुटालिदिएपछि नाकको टोपीमा नभएर के अब मुखै फोरेर भन्न नमिल्ने।
भने भइहाल्यो नि, आफ्नै श्रीमती हुँ क्यारे। यी लौ।
नयाँ इयरफोन ल्याइदिए रहेछ रे पो, पुरानो चुटालिदिए रहेछ त।
ऊ फेरि सुरु हुन लाग्यो। त्यहाँ मैले बोलेको कुरा नसुन न, अनि मैले जानेको छु। लौ खाना खाऊ।
सुन्छु क्या।
म आउँदैछु हो, ए एकछिन कुर न, ए नरिसाउ न। ल ल ल, अहिले मैले राखिदिएको, जति सक्दो चाँडै आउने कोसिस गर्छु म। ल ल। यो आइडु दाईको बाइकमा गएर लानु पर्ला जस्तो छ, हतार पनि भइरहेछ। आइडु दाई, आज मलाई तपाईँको बाइक दिनु, बरु तपाईँको बाइकमा फुल ट्याङ्की पेट्रोल हालिदिन्छु, आज गर्लफ्रेन्डलाई घुम्न लानुपर्ने थियो कि।
अब तँलाई गर्लफ्रेन्ड घुमाउनु लिएर जानलाई मसँग बाइक पनि त हुनु पऱ्यो नि। मेरो बाइक त अघि नै भटभटले लिएर गइसक्यो।
अनि भटभटले चाहिँ कहाँ लगेर गएको छ नि बाइक?
म बिरामी छु, मलाई अस्पताल जान पर्यो, दाइ एकछिन तपाईँको बाइक दिनु न भनेर भनौँ, मैले त दिएर पठाइदिएँ। यति बेला त त्यो अस्पताल पुगिसक्यो होला।
अँ पुग्छ नि अस्पताल। अस्पताल चाहिँ होइन, त्यो शङ्करेको छोरीलाई बाइकको पछाडि राखेर डेटिङ स्पोट चाहिँ पुगिसक्यो होला।
होइन, के भन्छ टपरीलाल?
हो भने मेरो यो दुइटा आँखाले प्रत्यक्ष देखेको हो। तपाईँलाई म बिरामी भएँ अस्पताल जान्छु भनेर नराम्रोसँग झुक्क्याएछ नि। भटभटेले त शङ्करेको छोरीलाई पट्याइसकेछ। तपाईँको बाइकको पछाडि त्यो शङ्करेको छोरीलाई राखेर लगिरहेछ। आज केटोले मोज गर्ने भयो।
राम्रोको लागि राम्रो, नराम्रोको लागि झनै नराम्रो।
सुन्नु त एकछिन,
के भयो? वाक आयो कि क्या हो?
वाक होइन बुवाको फोन चाहिँ आयो। तपाईँ एकछिन नबोल्नु है, म फोन उठाउँछु।
ल ल उठौ।
हेलो
छोरी
हजुर बुवा,
कहाँ छेस् त?
म बबिताको घर पुग्नै आँटेँ बुवा।
अझ झुट बोल्छेस् त? भटभटेको भटभटेमा बसेर गएको छेस् रे।
हो त नि बुवा, तपाईँलाई कसले भन्यो? तल बाटोमा झरिरहेकी थिएँ, भटभटेले भटभटे लिएर आएको रहेछ। अनि मैले तल बबिताकोसम्म पुर्याइदेऊ न भनेर उसँग चढेर आएकी। उसँग आएर त यति छिटै आइपुगेँ, नत्र त यति छिटै कसरी आइपुग्थेँ र? अबको 10 मिनटमा त बबिताको घरसम्मै पुग्छु बुवा।
ए हो र? ए ल ल ल, भरे छिटो घर आइज है त।
हस् बुवा, ल अहिले फोन राखेँ है त।
तलसम्म पुऱ्याइदिए भनेर पुऱ्याइदिनु गएको रहेछ। ती केटाहरूले मेरो साथै उडाइदिए। कहाँ मेरो छोरी त्यो भटभटेसँग सल्किन्छ त? मेरो छोरीको बानी कस्तो छ मलाई थाहा छैन र? मेरो डरले पनि त्यो भटभटे मेरो छोरीको अगाडि पर्न सक्दैन।
तिमीले तिम्रो बाउलाई क्या मजाले शङ्कै नहुने तरिकाले कुरा मिलायो है।
अनि मिलाउनु परेन त, नत्र गाह्रो परिहाल्छ नि। तपाईँसँग लभ परेको छ भनेर बुवाले थाहा पाउनु भयो भने मार्नुहुन्छ। फेरि कसले देखेर बुवालाई भनिदिइसकेछ भने बुवाले हाम्रो लभ परेको कुरा थाहा पाउनुहुन्न है।
मबाट त थाहा हुन्न, तिमी ढुक्क हौ। त्यही कसैले थाहा नपाओस् भनेर त तिमीलाई कसैले थाहा नपाउने ठाउँमा डेटिङ लगाएर जाँदैछु।
कहाँ होला त त्यस्तो ठाउँ, भन्नु मिल्दैन?
अहिले भन्न मिल्दैन के, त्यहीँ गएपछि थाहा पाइहाल्छौ नि। तिमीलाई सरप्राइज छ के।
गालबन्दी मिज्यू,
हजुर छुर्पी मिज्यू,
कुली खानीबाट बल्ल बल्ल माछा त मारियो, अब यो माछालाई के गर्ने होला?
मारियो। के गर्नु नि छुर्पी मिज्यू, घरमा लगेर पर पर भुटेर तिन पानीसँग खाने नि।
नजाने कुरो नगर्नुहोस् न। अब बल्ल बल्ल मारेर लिएर आएको माछा कहाँ घरमा लिएर गएर पर पर भुटेर तिन पानीसँग खाने कुरा गर्नु भएको? बरु यसो यसलाई बेचेर पैसा पो हात पारौँ न।
पैसा हात पार्नलाई यो माछा कसले किन्छ?
हेत्तेरी, हामी बेच्ने प्लानिङ मात्रै गरौँ न, किन्ने मान्छे त पाइहाल्छ नि।
कुरो त सही हो।
ल ल ल हिँड्नु। अह लिएर fun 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 fun.
माछा।
के हो, माछा बेच्ने हो?
हे गालबन्दी मिज्यू, माछा किन्ने मान्छे आइगयो नि।
हजुर छुर्पी मिज्यू,
हो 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 हजुर हो, हजुरले माछा किन्नुहुन्छ?
त्यही त किन्ने भएर त सोधे नि। अनि कति हो नि बरु?
गालबन्दी मिज्यू कति भन्नु?
हजुर छुर्पी मिज्यू, अब कति भन्नु नि, बल्ल तल्ल भेटा माछा हो होइन हजुर, बल्ल तल्ल भेटा माछा हो। हजुरलाई पनि घाटा नपर्ने गरी अनि हामी दुईजनालाई पनि घाटा नपर्ने गरी 2000 पनि दिनु न त।
ए 2000 त अलि महँगो भयो, 1500मा दिने हो?
1500मा दिने हो भन्छ नि, दिउँ कि के हो?
दिउँ गालबन्दी मिज्यू दिउँ, जे पर्छ पर्छ। हुन्छ हजुर हुन्छ, हामीले 1500मै दिने भयौँ हजुरलाई।
हुन्छ,
1500 पनि महँगो भयो।
अब महँगो भएको भएदेखि नलानुहोस् न त, कार छैन तपाईँलाई, हामी अन्तै बेच्छौँ 2000मा।
बेचस् 2000मा। अर्काले बल्ल बल्ल बल्छी हानेर मारेको माछा तिमीहरूले चोरेर ल्याएर यहाँ आएर बेच्नु खोज्ने? खोज्ने माछा ले।
छैन छैन, सक्यो सक्यो।
खोइ खोइ। अब आइन्दा तिमीहरूलाई यहाँ वरिपरि देख्यो भने राम्रो हुँदैन नि फेरि। चोरहरू।
चोरहरू पो रहेछन्, काहीँ नभएका माछा चोरहरू।
गालबन्दी मिज्यू, यो दुवैजनाले हामीलाई त माछा चोर भनेर पो गए त।
हजुर छुर्पी मिज्यू, अब माछा चोरलाई माछा चोर नभनेर के त नि, अब प्रधानमन्त्री राष्ट्रपति भन्छ त।
त्यो पनि हो, हुन त टिकी ट्याउट्याउ पारेर ल दुईजना चोर अब बाटोतिर लगाउँ।
हिरा, कस्तो लाग्यो तिमीलाई मैले सरप्राइज दिएको ठाउँ?
एकदमै राम्रो लाग्यो। हजुरले त खत्रै सरप्राइज दिनुभयो नि मलाई। मलाई त साह्रै रमाइलो लाग्यो।
साह्रै रमाइलो लाग्यो नि। मलाई पनि साह्रै रमाइलो लाग्यो, त्यही भएर त ल्याएको।
हे छोड्नु, मलाई यस्तो गरेर मन पर्दैन कि।
अनि के चाहिँ मनपर्छ त? अघि आफूले चाहिँ बाइकमा ग्वाममा अँगालो हाल्न मिल्ने, मैले चाहिँ अँगालो हाल्न नमिल्ने।
हजुरले अँगालो हाल भनेर त हाले हो नि, तर पनि मैले मात्रै हजुरलाई अँगालो हाल्न मिल्छ कि हजुरले चाहिँ मलाई हाल्न मिल्दैन।
ल ल ठिकै छ, नहालौँला। कस्तो केटीलाई गर्लफ्रेन्ड बनाउनु पुगेछु भने नि, यत्रो घनिष्ठ डिप लभ पर्दा पनि जब अँगालो हाल्न नदिने।
हेर नि त रिसाएको, रिसको पोको।
यस्तो हो नि त तरिका। कस्तो सुहायो, एउटा फोटो खिच्न पाएको भए कस्तो रमाइलो हुन्थ्यो। एकछिन घुमौँ अनि खिचौँला है।
गालबन्दी मिज्यू,
हजुर छुर्पी मिज्यू,
जसको माछा हामीले चोरेको थियो नि त्यसको माछा त्यसले आएर फिर्ता लागिहाल्यो। अब कहाँको चाहिँ माछा चोर्न जाने होला त खै?
अब कसैको माछा पनि चोर्न नजाने छुर्पी मिज्यू। खासमा यो चोर्ने काम त राम्रो नै होइन, तर के गर्नु, नचोरी हुन्न। हेर त्यति धेरै माछा घर लगेर पर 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 भुटेर तिन पानीसँग ठाडो घाँटी ल्याएर खाएको भए कम्ता मजा आउँथ्यो छुर्पी मिज्यू। तर के गर्नु, अब त्यस्तो चोरे चिज हाम्रो भाग्यमा रहँदैन।
अब छोडिदिनुहोस् गालबन्दी मिज्यू, त्यो माछा खानलाई हामीलाई जुरेकै रहेन रहेछ।
जुरेको होइन के छुर्पी मिज्यू, लेखेकै रहेन रहेछ भन्नु न।
ओ हेर्नु त कालबन्दी मिज्यू, ओ त्यो फाटफाटेर साँगरेको छोरी हिरा होइन?
हजुर। होइन होइन, के हो नै? ए छोरीमिजु, ओहो, यो भटभटेले त शङ्करेको छोरीलाई पट्याएर घुमाउनु पनि ल्याइसकेछ त। हेर्नुहोस् त, हेर्नुहोस् यिनीहरूको चर्ती कला।
अब यिनीहरूको चाची कला टिकी ट्यौ ट्यौ हुन्छ। त्यो शङ्करेले थाहा पायो भने यो फाटफाटेलाई मार्छ होला है।
थाहा पायो भने त मार्छ नि, मार्छ नि।
चुप, सानो
थाहा नपाए चाहिँ के मार्छ?
थाहा दिनु पर्यो नि त गालबन्दी मिच्यो हामीले।
कसरी थाहा दिने त छोरीमिजु?
सानो तपाईँको त्यो मोबाइल झिक्नुहोस् अनि यो सबै चार्ती कला खिच्नुहोस् अनि त्यो शङ्करेको फेसबुकको मेसेन्जरमा फुत्त हालिदिनुहोस्।
ओहो
त्यसपछि सानोले हाँसोस्, त्यसपछि यो फटफटेको टिकट ट्याउ ट्याउ भइहाल्छ नि। बरु छिटो गर्नु न, अहिले कहाँ भाग्छ कि।
हो हो,
छिटो छिटो
ए सक्छ
छिटो छिटो छिटो, आम्मामामा हेर्नु, छिटो छिटो। ल ल ल ल,
हजुर।
भयो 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 भयो, यति भयो भने त्यो शङ्करेलाई हेर्नको लागि पुग्छ। बरु सेन्ड गरिदिइहाल्नु न।
हो, केमा सेन्ड गर्ने?
हो, गरिदिइहाल्नु गरिदिइहाल्नु फेसबुकको मेसेन्जरमा के त।
ए ए ए ए भन्नै फेरि।
ल
अब शङ्करे बुढा त अनलाइनमै रहेछ नि त छोरीमिजु, पठाइहाल्छु है।
हो, ल ल पठाइहाल्नु पठाइहाल्नु, पठाउनु त ल।
ल सेन्ड गरिदिएँ।
आहा,
अब बुढाले त सिन पनि गर्यो, हेऱ्यो।
ए हेरि नै सक्यो। अब भने चाहिँ खतैसँग टिकट ट्याउ ट्याउ हुन्छ त्यो भटभटेको।
छोरीमिजु, हामीले अहिलेसम्म जिन्दगीमा एउटा केटी पनि पट्याउन सकेका छैनौँ।
हजुर,
त्यो भटभटे हो कि चटपटेले तिन तिनटा केटी बिहे गरेर अझ छोडेर शङ्करीको छोरीले पट्याएर मोज गरिरहेको छ केटोले। ओहो।
मोज मात्रै गरेको हो र, कहाँ मोज गरेर यहाँ आएर हावा खाँदैछ। नाच्नुहोस् कालबन्दी मिज्यू, अब तपाईँले र मैले त्यो फटफटेको जिन्दगीलाई टिकी ट्याउ ट्याउ गरिदिनुपर्छ, नत्र भने त हामीले बिहे गर्नै पाउँदैन जस्तो छ।
हजुर मिजु।
हामी त बुढो कन्या नै मर्नुपर्छ जस्तो छ। बारो यति बेलासम्म त्यो शङ्करेले भिडियो चाहिँ हेऱ्यो कि हेरेन होला?
भएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber is not available at the moment.
Shit! राम्रोको लागि राम्रो, नराम्रोको लागि झनै नराम्रो।
ओ बुढी, बुढी, ओ
होइन के भयो?
होइन कस्तो रुखो स्वरले बोल्यो भने अलि मायाले बोल्न सक्दिनस्?
तिमीलाई त म जति मायाले बोले पनि रुखै लाग्छ नि।
ल ल धेरै थुतु नचला त, जा एक गिलास पानी लिएर आ त, कस्तो तिर्खा लाग्यो मलाई।
एक गिलास पानी माग्न पनि यत्रो वचन लाउनु पर्छ?
ले होइन मैले त्यस्तो वचन के लाएर हो? वचन लाए जस्तो त लाग्दैन मलाई। हुन त स्वास्नीको जातै बैगुनी भने
अँ, लोग्ने मान्छेको जात चाहिँ साह्रै गुनी। इलो पानी
जब एक गिलास पानी दिनलाई पनि अमृतै दिए जस्तो गर्छस् त बाबै।
अमृतै सम्झेर खाऊ न त।
ल अमृतै सम्झेर खाएँ त। होइन त्यो आज भटभटी देखै परेन, कहाँ गएछ? त्यसको घरमा गएको, घरमा पनि छैन त।
गयो होला नि त्यही शङ्करिया छोरीलाई लगेर कतै।
ह्यात्तेरिका, अलि सुस्तरी बोल्न, अहिले त्यो शङ्करले थाहा पायो भने बर्बादै हुन्छ फेरि।
बर्बाद मात्रै हुन्छ र के के हुन्छ हुन्छ। खुब गतिला छोरीसँग लागेका छन् के रे, मार्छ त्यो शङ्करले। राम्रोसँग सम्झाऊ है तिमीले।
अब मैले सम्झाएको लाग्यो भए किन त्यस्तो गर्थ्यो होला र? दुईजनै गाउँभरि छैनन्, कहाँ चाहिँ पुग्यो होला नि त?
आजसम्म मेरी छोरीलाई मेरो डरले कसैले ठाडो नजरले हेर्ने आँट गरेनन्, तर तैँले मेरी छोरीलाई माया जालमा फसाउने आँट कसरी गरिस्? राम्रोको लागि राम्रो, नराम्रोको लागि झनै नराम्रो।
राम्रोको लागि राम्रो, नराम्रोको लागि झनै नराम्रो।
के हो के लाडाले पापा हेरेको जस्तै हेरेर बसेको? मार्ने गरेर टिकट एउटा काट्दैन यसलाई। ठोक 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 पलाउने हो। भयो भयो केटा भयो, पक पक भयो। यतिको राम धुलाई गरेपछि चाहिँ मजाले टिकट ट्याउ भयो। अब यसलाई अझै हामीले राम धुलाई गर्यो भने यो मर्न सक्छ। यो मार्यो भने अर्को आपत पर्छ। त्यही भएर जाउँ जाउँ हो।
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर, लौ न मेरो पेट गिलो टाउको साह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हौ गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
गाह्रो छ हौ।
Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream hair चाहवाला colour.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
Skin care partner.
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Associate sponsor Good Night.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by S Media and Marketing Private Limited. Logically integrated to diversify.